Ladies and gentlemen, please allow me to present Dr. Chintamani Yogiji, who I have known for a couple of years and whom I have got the greatest respect and honor to present. श्रद्धेय गुरु हजुर, अब सबै हजुरको चाहिँ एकदम बानी सुन्नलाई चाहिँ प्रतीक्षामा छ हजुर।
हजुर, हस्, साह्रै खुसी लाग्यो। आदरणीय सूर्यप्रसाद उपाध्यायज्यू बडा प्रेमपूर्ण तरिकाले, उत्साहले, भावनाले, श्रद्धाले, बडा सक्रियतापूर्वक कार्यक्रमलाई सञ्चालन गर्दै हुनुहुन्छ, संयोजन गर्दै हुनुहुन्छ, सबैलाई जोड्दै हुनुहुन्छ। साह्रै खुसी लाग्यो। धेरै पुराना पुराना मित्रहरूसँग जोड्नुभयो र इङ्ल्यान्ड भ्रमण नगरेको धेरै वर्ष भइसक्यो अहिले, र धेरै नयाँ नयाँ मित्रहरू पनि आज मैले देख्ने मौका पाएँ, खुसी लाग्यो। र स्पेसली आज मलाई बडा I'm so happy, साह्रै आदरणीय पुरानो मित्र हाम्रो साह्रै आदरणीय डाक्टर राघव धितालज्यू र धेरैको आदरणीय हुनुहुन्छ उहाँ, अब इङ्ल्यान्डमा धेरैको गार्जियन समानै हुनुहुन्छ। उहाँसँग मेरो साह्रै पुरानो आदरणीय मित्रता र उहाँको छोरीसँग पनि केही सहकार्यको सौभाग्य नेपाल आएको बेलामा हाम्रो बाल शान्ति गृह अनाथालयमा, हाम्रो हिन्दी विद्यापीठ स्कुलमा, जहाँ हरेक जाति, हरेक समुदाय, हरेक सम्प्रदायलाई सम्मान रूपमा हामी स्वीकार गर्छौँ, त्यस्तो संस्थामा गएर प्रज्ञाले सेवा गरेको पनि मलाई याद आयो। र सबै मित्रहरूलाई पुनः पुनः नमस्कार, सम्पूर्ण मान्यजनलाई, सम्पूर्ण विद्वजनलाई नमस्कार। र आदरणीय सूर्यप्रसादजी, नेपालीज हिन्दू फोरम युकेका अध्यक्षज्यू र उहाँका समितिका सम्पूर्ण आदरणीय मित्रहरू सबैलाई नमस्कार। त सुरु गरौँ। त मित्रहरू, सबभन्दा पहिले प्रार्थनाबाट आजको सत्सङ्ग सुरु गर्ने म अनुमति चाहन्छु, किनकि अब यो अहिलेको हाम्रो इन्टरनेसनल लाइफ छ, कहिलेकाहीँ चाहँदा चाहँदै पनि प्रार्थना छुट्छ, चाहँदा चाहँदै नचाहँदा नचाहँदै पनि प्रार्थना छुट्छ, नचाहँदै पनि मुस्कान छुट्छ, नचाहँदा नचाहँदै पनि सद्भाव छुट्छ, कृतज्ञता छुट्छ। जुन कुरा नछुट्नु पर्ने हो, जुन कुरा नछुट्नु पर्ने हो त्यो कुरा छुट्छ। जुन कुरा छुटे पनि हुन्छ, जुन कुरा छुटे पनि हुन्छ, र अझ भन्ने हो भने जुन कुरा छुट्दा हामीलाई फाइदा हुन्छ, हाम्रो परिवारलाई फाइदा हुन्छ, त्यो कुरा छुट्दैन। लोभ लालच, त्यो कुरा छुट्दैन। रिस राग, त्यो कुरा छुट्दैन। All kinds of negativity. So that's why we are suffering. त यस्तो बेलामा यस्ता प्रकारका सत्सङ्गहरू हामीलाई झन् बढी चाहिएको छ। अनेक तरिकाले, अनेक ठाउँमा, अनेक प्रकारले हामीलाई चाहिएको छ। र आजको सत्सङ्गमा म यहाँहरू सबैलाई स्वागत गर्छु, हाम्रो आदरणीय सूर्यप्रसाद उपाध्यायज्यूलाई र उहाँको संस्थाका सम्पूर्ण कार्यकर्ता मित्रहरूलाई धन्यवाद ज्ञापन गर्दै मित्रहरू आउँ प्रार्थनाबाट आजको हाम्रो सत्सङ्ग सुरु गरौँ। सर्वेषां स्वस्तिर्भवतु, सर्वेषां शान्तिर्भवतु, सर्वेषां पूर्णं भवतु, सर्वेषां
सायद उतै नेपालदेखि नै सायद केही प्रब्लम भयो कि।
उहाँको म्युट भएको छ।
हजुर, उहाँको म्युट भएछ सन्दीप।
शान्ति। ओम, एकपल्ट सबैले आनन्दले आफ्नो आफ्नो ठाउँमा भनिदिनुहोस्। ओम शान्ति शान्ति शान्ति। पुनः सबैलाई नमस्कार। एकछिन यही प्रार्थनाकै बारेमा अलिकति कुरा गरौँ। प्रार्थनाको विज्ञान के हो, दर्शन के हो र त्यसको जीवनमा प्रयोग के हो। ओम शान्ति शान्ति शान्ति।
पहिलो कुरा, जब ओमको प्रयोग हुन्छ, सामान्य शब्द असामान्य बन्छ, त्यो मन्त्र बन्छ, महामन्त्र बन्छ। जब ओमको प्रयोग हुन्छ, ओम शब्दद्वारा उच्चारण हुन्छ, सामान्य शब्द असामान्य बन्छ, विशिष्ट बन्छ, विशिष्टतम बन्छ, मन्त्र बन्छ, महामन्त्र बन्छ। त्यही भएर ओम नमः शिवाय, शिव पञ्चाक्षरी मन्त्र। ओम नमो भगवते वासुदेवाय, ओम त्र्यम्बकं यजामहे, ओम भूर्भुवः स्वः, ओम तच्चक्षुर्देवहितं पुरस्तात् शुक्रमुच्चरत, ओम द्यौ शान्तिः। त मित्रहरू, यसबाट के निवेदन गर्न खोजियो भने ओमको विज्ञानलाई बुझौँ, ओमको दर्शनलाई बुझौँ, ओमको जीवनमा प्रयोग गरौँ। ओम बिना मन्त्र छैन, ओम बिना जीवन छैन। ओम बिना मन्त्र छैन, ओम बिना जीवन छैन। त हजुरहरूको व्यस्त जीवन, इङ्ल्यान्डको जीवन, प्रतिस्पर्धाको जीवन, such a competitive life, such a complicated life, tube ट्रेनमा कुद्नु पर्ने, जहिले पनि ट्युब ट्रेनमा कुद्नु पर्ने, कुद्दा कुद्दा हालत यस्तो भयो, कुद्नु छ भन्ने थाहा भयो, किन कुद्दैछु भन्ने थाहा भएन। एकजना मान्छेलाई गुरुले च्याप्प समाउनु भयो, तिमी किन कुदेको सोध्नुभयो। च्याप्प समाउनु भयो, तिमी किन कुदेको भनी सोध्नुभयो। त्यो मान्छेले भन्यो, भगवान महाराज सबै कुदिरहेका छन्, त्यही भएर म पनि कुदिरहेका छु। That's what the misery of life when you don't know exactly why am I running after all. कुरा त्यही हो। जुन मान्छेले आफ्नो जीवनमा आफ्नो लक्ष्मण रेखा कोर्न सक्दैन, जुन मान्छेले आफ्नो जीवनमा आफ्नो लक्ष्मण रेखा आफै कोर्न सक्दैन, त्यहाँ पनि ध्यान दिनु होला। जुन मान्छेले आफ्नो जीवनमा आफ्नो लक्ष्मण रेखा आफै कोर्न सक्दैन, त्यो मान्छे कुद्न सक्छ, कुद्न सक्छ, कुद्न सक्छ, तर पुग्न सक्दैन। यो सन्दर्भमा हजुरहरू आदरणीय विद्वजनलाई, सम्पूर्ण मान्यजनलाई मेरो निवेदन, ओमलाई बुझ्ने प्रयास गरौँ है, जीवनलाई ओमकारमय बनाऊ है। ओम बिना जीवन छैन, ओम बिना मन्त्र छैन, ओम बिना समग्र हाम्रो सनातन धर्म दर्शनको, पूर्वीय धर्म दर्शनको अस्तित्व छैन। त्यही भएर बौद्ध परम्परामा ओम मणि पद्मे हुम, जैन परम्परामा ओम नमो अरिहन्ताणम, ओम नमो आयर्याणम, ओम नमो उवझायाणम, ओम नमो सिद्धाणम। जैन परम्परा। सिख परम्परा ओम सत श्री अकाल, ओम सत श्री अकाल, जो बोले सो निहाल। सबै ओम, सम्पूर्ण हाम्रो पूर्वीय वाङ्मय, सम्पूर्ण हाम्रो वैदिक सनातन परम्परा ओम। साइन्सको हिसाबले पनि भनिन्छ, जब नासाका वैज्ञानिकहरूले सूर्यको अध्ययन गर्न थाले, सूर्यको प्रकाशको ध्वनि जुन रूपमा तरङ्गित भइरहेको थियो, त्यो ध्वनि कुन रूपमा तरङ्गित भइरहेको छ? The vibration of the sound. ओ मित्रहरू, जीवनलाई ओममय बनाइदिनुहोस्। पहिलो निवेदन, जीवनलाई ओममय बनाइदिनुहोस् र जीवनलाई ओममय बनाउनुहोस् भन्ने बेलामा अ उ म यसको साधना गर्नुहोस्। अमा मणिपुर चक्र, उमा अनाहत चक्र, ममा आज्ञा चक्र। अ भन्दा मणिपुर चक्रमा फिल गर्नुहोस्, उ भन्दा अनाहत चक्रमा फिल गर्नुहोस्, म भन्दा आज्ञा चक्रमा। Strength, love and peace, Love and peace. मित्रहरू, how can you have peace? How can you have peace? गीताले सजिलो उत्तर दियो, ज्ञानात् शान्ति अनन्तरम। ज्ञानात् शान्ति अनन्तरम। ज्ञानद्वारा मात्रै शान्ति हुन्छ, विद्याद्वारा जीवनको प्राप्ति हुन्छ। विद्याद्वारा जीवनमा चाहिने सुख सुविधा, वस्तु आदिको, सौन्दर्य आदिको, all kinds of status, all kinds of achievements, all kinds of property र प्रोस्पेरिटी त्यो विद्याद्वारा आर्जन गर्न सकिन्छ। तर ज्ञानद्वारा आर्जन गरिँदैन, ज्ञानद्वारा आर्जन गरिँदैन, ज्ञानद्वारा अनुभूति गरिन्छ। सो the point is, आर्जन गरिएको कुरा महत्त्वपूर्ण हो कि अनुभूति गरिएको कुरा महत्त्वपूर्ण हो? जीवनको दौडमा सोच्नुहोस्, जीवनको दौडमा, जीवनको यात्रामा when you have to compare the things which you have आर्जन, which you have collected so far, which you have achieved so far, त्यो महत्त्वपूर्ण हो कि which you have realized? Problem त्यही हो मित्रहरू। In the journey of achievement, in the journey of achievement, we forget fulfillment. आर्जन गर्ने, आर्जन गर्ने, नाम कमाउनु पर्यो, घर कमाउनु पर्यो, कार कमाउनु पर्यो, व्यापार कमाउनु पर्यो, परिवार कमाउनु पर्यो, दुनियाँको अनेकौं प्रकारको स्ट्याटस कमाउनु पर्यो, कमाउनु पर्यो, कमाउनु पर्यो, कमाउनु पर्यो भन्ने थाहा भयो, रमाउनु पर्यो, खो गया। रमाउनु पर्यो, कहीँ हरायो, गाडी छुट गई। त मैले ओमको साधनाको बारेमा निवेदन गर्दै थिएँ। अबाट मणिपुर चक्र, उबाट अनाहत चक्र, मबाट आज्ञा चक्र, भ्रुवोर मध्ये शिवस्थानम मनस्तत्र विलीयते। Forget everything, forget everything. यहाँ आदरणीय डाक्टर साहबहरू हुनुहुन्छ, डाक्टर साहबहरूलाई मेरो नमस्कार छ र अलिकति साइन्सका कुरा तलमाथि पर्यो भने क्षमा गर्नुहोला। अब हजुरहरूबाट सिकेका कुराहरू बोल्ने हो। मात्र 6 घन्टा 7 घन्टा सुत्दा, मात्र 6 घन्टा 7 घन्टा सुत्दा बिहान उठ्दा we feel fresh, number 1। मात्र 6 घन्टा 7 घन्टा सुत्दा भोलि बिहान उठ्दा we feel fresh, number 1। अथवा दिउँसोको बेलामा आफ्नो उमेर अनुसार, अवस्था अनुसार, आवश्यकता अनुसार 15 मिनट, आधा घन्टा, 1 घन्टा मात्र पनि न्याप लिँदा, 15 मिनट, आधा घन्टा, 1 घन्टा मात्र पनि न्याप लिँदा we feel very fresh. अझ पावर न्याप भन्छन्, आजभोलि के के भन्छन्, त्यसबाट हामी झन् फ्रेस फिल गर्छौँ। So what does it mean? It means एकछिन मात्र पनि सुत्दा, एकछिन मात्र पनि भुल्दा, एकछिन मात्र पनि हराउँदा we feel recharge. एकछिन मात्र पनि सुत्दा, एकछिन मात्र पनि भुल्दा, एकछिन मात्र पनि हराउँदा we feel recharge. So the point is, यो भुल्ने कुरालाई वैज्ञानिक तरिकाले, दार्शनिक तरिकाले, आध्यात्मिक तरिकाले अनुभव किन नगर्ने? संसारलाई जोड्नुहोस्, संसारलाई भुल्नुहोस्। कस्तो विचित्रको दर्शन। जोड्दै पनि जानुस्, भुल्दै पनि जानुस्, परिग्रह पनि गर्दै जानुस्, अपरिग्रह पनि गर्दै जानुस्। मित्रहरू, यात्रा यही हो। नाम कमाउनुस्, नाम कमाउनुस्, तर नाम कति कमाए हँ? नामै भुल्नुस्। पैसा कमाउनुस्, तर पैसा कति कमाए हँ? के कमाए हँ?
त्यो पनि भुल्नुहोस्। यति हलुक्को बन्नुहोस्, यति हलुक्को बन्नुहोस्, what I have achieved that you don't know. यति हलुक्को बन्नुहोस्। र त्यो कुन बेला सम्भव छ? जब तपाईँ साधनामा गहिरिनुहुन्छ। र मैले अघि नै भने, म आज्ञा चक्रमा गइसकेपछि म ओम, जब तपाईँ ममा पुग्नुहुन्छ, लामो भन्दा लामो, गहिरो भन्दा गहिरो भुल्दै जानुस्, भुल्दै जानुस्। यो भनेको तेस्रो आँखा भगवान शिवको। त्यसैलाई मित्रहरू एउटा प्रार्थनाबाट निवेदन गर्न चाहन्छु। चिदानन्द रूप शिवोहम शिवोहम, सबैले भन्नुहोला। चिदानन्द रूप शिवोहम शिवोहम, चिदानन्द रूप शिवोहम शिवोहम, चिदानन्द रूप शिवोहम शिवोहम, चिदानन्द रूप शिवोहम शिवोहम, चिदानन्द रूप शिवोहम शिवोहम। म को हुँ? सत्स्वरूप हुँ। को हुँ? चित्त स्वरूप हुँ। को हुँ? आनन्द स्वरूप हुँ। तर मित्रहरू, गाडी कहाँ गएर अट्कियो? गाडी कहाँ गएर अट्कियो? म को हुँ? म बाहुन हुँ, म नेवार हुँ, म गरिब हुँ, म धनी हुँ, म यो हुँ, म त्यो हुँ। यहाँसम्म कि इङ्ल्यान्ड पुगिसकेपछि पनि म काङ्ग्रेस हुँ, म कम्युनिस्ट हुँ, म फलानुवादी हुँ। इङ्ल्यान्ड पुगिसक्नुभयो, अहिले पनि म गुरुङ हुँ, म मगर हुँ। Forget all those barriers, all those boundaries, all those conditions, because every limitation will create only misery. Every limitation will have finally frustration. More limitation, more competition. आकाशमा अनन्ततामा कम्पिटिसन हुँदैन। आकाशमा अनन्ततामा असीमिततामा कम्पिटिसन हुँदैन। सीमिततामा कम्पिटिसन हुन्छ। सीमित वर्ग, सीमित गोरे, सीमित काले, साना साना टुक्रा। जब हामी साना साना टुक्रामा बाँडिन्छौँ, गोरेको नाममा, कालेको नाममा, चुच्चे नाकको नाममा, चेप्टे नाक, मित्रहरू झै झगडा सुरु हुन्छ। कहिलेकाहीँ त आँखा बन्द गर्नुहोस्, कहिलेकाहीँ त आफूसँग आफै कुरा गर्नुहोस्। अघि नै आदरणीय सूर्य प्रसादजीले भन्नुभयो, self observation, self conversation, self realization. कहिलेकाहीँ आफूसँग आफै कुरा गर्नुहोस्। मित्रहरू, यात्रा यस्तो भयो, दौड यस्तो भयो, आफूलाई आफै चिन्न छाडियो। एक आदमी आईने के सामने घंटों खड़ा रहा, एक आदमी आईने के सामने घंटों खड़ा रहा और सोचता रहा, मैंने इसको कहीं न कहीं तो देखा है, मैंने इसको कहीं न कहीं तो देखा है। That kind of misery which you are facing now day to day. त यो मन्त्रले भन्छ के त? चिदानन्द रूप शिवोहम शिवोहम, चिदानन्द रूप शिवोहम शिवोहम। म शिव स्वरूप हुँ, अर्थात् आनन्द स्वरूप हुँ। तर हामी कहाँ पुग्यौँ? शिवोहम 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 भन्नुपर्ने ठाउँमा हामी के भन्छौँ? असन्तुष्टोहम भन्नुहोस् त, असन्तुष्टोहम, दुखी अहम, क्रोधी अहम, पीडितो अहम, रुग्णोहम, क्षुब्धोहम, असन्तुष्टोहम, फलाना फलाना फलानाले गर्दा, फलाना फलाना फलानाले गर्दा मेरो जीवन यस्तो भयो। शिवोहम भन्नुपर्ने ठाउँमा क्रुद्धोहम, रुग्णोहम, पीडितोहम, पतितोहम, दलितोहम। मित्रहरू, आफूलाई आफै उठाउनुहोस्, आफूलाई आफै जगाउनुहोस्। No one can save you. No one can save you until you don't decide yourself to save yourself. Until you don't decide to save yourself, no one can save you. हजुरहरू त इङ्ल्यान्ड बस्नु भएको छ। अब इङ्ल्यान्डको हिसाबले भन्ने हो भने मित्रहरू, भगवान राम 14 वर्ष वनवास जानुभयो। हजुरहरूको वनवास कसैको 28 भयो होला, कसैको 30 भयो होला, कसैको 40 50। हाम्रो डाक्टर राघव धितालजीको त अझ बढी भइसक्यो होला। सूर्य डाक्टर साहबको, सूर्यजीको कति भयो मलाई थाहा भएन। भगवान राम 14 वर्ष वनवास जानुभयो, तर 14 वर्ष वनवास गएको बेला पनि कुनै पनि शूर्पणखाले, कुनै पनि शूर्पणखाले रामलाई मिसगाइड गर्न सकेनन्। That's what the character of Ram. त्यही भएर मित्रहरू, मेरो निवेदन, चित्रको पूजा गर्ने कि चरित्रको पूजा गर्ने? भगवान राम 14 वर्ष वनवास जानुभयो। वनवास गएको बेला पनि कसैलाई पनि जातिपाती गर्नु भएन, छुवाछुत गर्नु भएन, उच निच गर्नु भएन। हनुमानजीलाई अङ्कमाल गर्नुभयो, गुहजीलाई अङ्कमाल गर्नुभयो, सबरीको जुठो भएर खानुभयो। यानि कि नेपालको भाषामा भन्नु पर्दा राउटे भन्नु भएन, कुसुन्डा भन्नु भएन, चेपाङ भन्नु भएन, जो जो भेट्यो सबलाई अङ्कमाल गर्नुभयो, स्वीकार गर्नुभयो। भगवान राम 14 वर्ष वनवास जानुभयो। 14 वर्ष वनवास गएको बेला पनि कतै ऋषि अत्रिसँग भेट भयो, कतै ऋषि अगस्त्यसँग भेट भयो, जति जति पनि ऋषिहरूसँग भेट भयो, सबैसँग ज्ञानको कुरा, सबैसँग सत्सङ्गको कुरा, सबैसँग अध्यात्मको कुरा। मित्रहरू, कुरा त्यही हो। कतै हाम्रो मूल कुरा हरायो कि? एयरपोर्ट पुग्नुभयो, पासपोर्ट छुट्यो कि? एयरपोर्ट पुग्नुभयो, पासपोर्ट छुट्यो कि? याद राख्नुहोला, याद राख्नुहोला। दुनियाँलाई हल्लाउने एकजना मान्छेको नाम मोहनदास करमचन्द गान्धी हो। And he was trained from England, but he wasn't changed by England. He was trained from England. He was educated from England, but he wasn't changed from England. आमाले जाने बेलामा मोहनदास करमचन्द गान्धीलाई तिमी इङ्ल्यान्ड जाँदैछौ, ल है तिनवटा कुराको प्रमिस गर। त्यो तिनवटा कुरा के त? त्यो तिनवटा कुरा के त भन्दा आमाले भनिन्, वेश्यावृत्ति नगर्नु, मद्यपान नगर्नु, वेश्यागमन नगर्नु। मद्यपान, मांसाहार र वेश्यागमन, परगमन, परस्त्रीगमन। भनिन्छ मोहनदास करमचन्द गान्धीले तिनवटा कुरालाई प्रमिस गरे, त्यही तिनवटा कुरालाई प्रमिस गरेको मान्छे। After all he was changed. Mohandas Karamchand Gandhi. मित्रहरू, विदेश बस्ने नबस्ने एउटा कुरा हो, केही दायित्व होला, केही परिस्थिति होला, तर आफ्नो पहिचान। अघि सुरुमा केही मित्रहरूले त्यही कुरा गर्दै हुनुहुन्थ्यो, बच्चा बच्चीको बारेमा, संस्कारको बारेमा। हजुरहरूको जानकारीका लागि Aurobindo, he was trained from England, he was educated from England. तर भनिन्छ जब अरविन्द इन्डिया फर्केर आए, जब उनी इन्डिया फर्केर आए, माटोले सोध्यो रे तिमी को हौ? यहाँको हावाले सोधे तिमी को हौ? यहाँको अस्तित्वले सोधे तेरो अस्तित्व के हो? And after being educated from England, after coming back to India, while I was traveling around, he was totally changed. What is my identity? What is my originality? What is my actual existence? That's what the turning point of his life. He changed himself totally, though he was educated to make him a very big high level British officer and so on. त मित्रहरू, आफ्नोपनको खोजी, आफ्नोपनको खोजी भन्ने बेलामा दुईटा कुरा निवेदन गर्न खोजे। एक, आफ्नोपनको खोजी गर्नुहोस्। एक, आफ्नोपनको खोजी गर्नुहोस्। त्योभन्दा ठुलो कुरा त आफ्नो स्वत्वको, आफ्नो तत्त्वको, आफ्नो मूल रूपको, आफ्नो मूल पहिचानको, त्यसको खोजी गर्नुहोस्। मित्रहरू, दुनियाँमा राम्रो पनि छ, नराम्रो पनि छ। दुनियाँमा दिन पनि छ, दुनियाँमा रात पनि छ। संसार यही हो, संसार यही हो। रात परेपछि चोर खुस हुन्छन्, वा रात पर्यो चोरी गर्ने बेला आयो। फेरि रात परेपछि योगीहरू, साधकहरू खुस हुन्छन्, वा रात पर्यो अब मौन साधना गर्ने बेला आयो। रात पर्यो अब गहन आत्मसाधना गर्ने बेला आयो। किनकि गीताले भन्छ, या निशा सर्वभूतानाम तस्याम जागर्ति संयमी, यानि कि एउटै कुरालाई, एउटै समयलाई, एउटै परिस्थितिलाई कसैले कसरी लिन्छ, कसैले कसरी लिन्छ। But the question is, how do you want to take it? How do you want to get the best message out of it? त्यही रातबाट चोरीवाला चिन्तन गर्ने, नकारात्मक चिन्तन, त्यही रातबाट अब श्रद्धाको साधना, अब अध्यात्मको साधना, अब जीवनको गहिराईको साधना। संसार यही हो, संसार यही हो। यो यात्रामा अगाडि बढ्नै पर्छ। मेरो हजुरहरूलाई नम्र निवेदन, हात जोडेर, पुरुषार्थ भन्यो हाम्रो शास्त्रले, धर्म, अर्थ, काम, मोक्ष। कस्तो राम्रो व्याख्या गर्यो, कस्तो राम्रो व्याख्या गर्यो। धर्म, अर्थ, काम, मोक्ष यो पुरुषार्थ हो भन्यो, पुरुषार्थ हो भन्यो। पुरुषार्थ हो भन्ने बित्तिकै त्यो हिन्दूको लागि पनि त्यही भयो, मुस्लिमको लागि पनि त्यही भयो, बौद्ध, जैन, Sikh, Christian, for everybody, no matter what kind of practice they have, no matter what kind of background they have, पुरुषार्थ भन्ने बित्तिकै सबैका लागि, यानि कि एभ्री वान निड्स धर्म, अर्थ, काम, मोक्ष। धर्म, अर्थ, काम, मोक्ष सबैलाई चाहियो। नम्बर 1 पुरुषार्थ, यानि कि के त? त्यसलाई अलिकति वैज्ञानिक रूपमा, दार्शनिक रूपमा तर्क गर्ने, अलिकति विश्लेषण गर्ने प्रयास गरौँ। यानि कि के त? हामीलाई धर्म चाहियो सबभन्दा पहिले, अर्थात् ethics, character, discipline, values, code of conduct, आचार संहिता अथवा शील, भगवान गौतम बुद्धको भाषामा हामीलाई सबभन्दा पहिले त्यो चाहियो। अनि त्यो धर्मपूर्वक अर्थोपार्जन गर्नु पर्यो, धर्मपूर्वक कामोपभोग गर्नु पर्यो। मित्रहरू, कहिलेकाहीँ कसैले नबुझिकन भन्छ रे हिन्दू शास्त्र त यस्तो छ, या छ वा छ। होइन, अर्थोपार्जन गर्नुपर्छ, धन कमाउनु पर्छ, होइन, कामोपभोग पनि गर्नुपर्छ, सृष्टि परम्पराको निरन्तरता चाहिन्छ। But the bottom line is धर्मपूर्वक। But the bottom line is धर्मपूर्वक। अर्थ त चाहिन्छ चाहिन्छ, काम त चाहिन्छ चाहिन्छ, तर धर्मपूर्वक। मित्र, यहाँ ध्यान दिनु होला, धर्मपूर्वक अर्थोपार्जन गर्नु भएको छैन भने, धर्मपूर्वक कामोपभोग गर्नु भएको छैन भने तपाईँको गाडी कुद्न सक्छ, रोकिन सक्दैन। You never find a safe parking. You would be only on the highway. You would be only on the road. You never stop. तपाईँ कल्पना गर्नुहोस् त्यस्तो मान्छेको, one who never gets any right exit, one who cannot get any right exit at right time, उसको हाल के होला? अथवा तपाईँ इङ्ल्यान्डमा ड्राइभ गर्ने मान्छे, तपाईँले पार्किङ नपाउँदा तपाईँको हाल कस्तो खराब हुन्छ? पार्किङ नपाउँदा तपाईँलाई कस्तो टेन्सन हुन्छ? जाबो 15 मिनट तपाईँलाई पार्किङको लागि यता घुम्नु पर्यो, उता घुम्नु पर्यो, आधा घन्टा यताबाट उता गर्नु पर्यो, 5 मिनट यताबाट उता गर्नु पर्यो, पार्किङ नपाउँदा तपाईँ कस्तो आत्तिनुहुन्छ? र तपाईँलाई थाहा छ, कैयौँ मान्छेले जिन्दगीभरि पार्किङ पाएका छैनन्। सोच्नुहोस्, सोच्नुहोस्। And that person will never get parking. That person never, never have parking, not never get. That person will have no any parking. Who doesn't have dharma in life. धर्मपूर्वक अर्थोपार्जन गरिएको होइन, धर्मपूर्वक काम उपभोग गरिएको होइन भने त्यो मान्छे कमाइराख्छ, कमाइराख्छ, जोडिराख्छ, जोडिराख्छ, खाइराख्छ, खाइराख्छ, भोग गरिराख्छ, गरिराख्छ। He doesn't know, he doesn't know how much I need actually. दुनियाँको सबभन्दा अभागी मान्छे त्यही हो, मूर्ख मान्छे त्यही हो। त्यही भएर हेर्नुहोस् कति राम्रो मन्त्र भने ईशावास्य उपनिषदले, तेन त्यक्तेन भुञ्जीथा, तेन त्यक्तेन भुञ्जीथा मा गृधा कस्य स्विद्धनम। त्याग भावले भोग गर, कसैको धनमा लोभ नगर। त्याग भावले भोग गर, भोग गर्ने तर त्याग भावले, भोग गर्ने धर्म भावले, अर्थोपार्जन गर्ने धर्म भावले, कामोपभोग गर्ने धर्म भावले। मित्रहरू, धर्म भाव छैन यानि कि नैतिकता, मूल्य, मान्यता, मर्यादा, बेसिक भ्याल्युज छैन भने तपाईँ यस्तो गाडीमा सवार हुनुहुन्छ जुन गाडीको ब्रेक छैन। तपाईँ यस्तो गाडीमा सवार हुनुहुन्छ जुन गाडीको ब्रेक छैन। र गाडीमा ब्रेक नभएको मान्छे ड्राइभ गर्दा गर्दा आत्तिन्छ, एक्जिट खोज्न चाहन्छ तर एक्जिट पाउन सक्दैन, ब्रेक फेल भइसकेको छ। धर्मरूपी ब्रेक। धर्म भनेको आचार परमो धर्म, धर्म भनेको धारणा धर्म मिथ्या हो। धर्म भनेको यतो अभ्युदय निश्रेयस सिद्धि सधर्म। धर्मको ब्रेकै छैन। अनि त्यो बिचराले कसरी एक्जिट पाउने? हजुरहरू इङ्ल्यान्ड बस्नुहुन्छ, सम्पन्न देशमा बस्नुहुन्छ, कहीँ जानु पर्यो भने पुरा M1, M2, M3 के के हो तपाईँहरूको सारा प्लान गर्नुहुन्छ। Zone 1, zone 2, Piccadilly line, Victoria line, red line, blue line, सारा प्लान गर्नुहुन्छ। अनि सोध्न मन लाग्छ, अरे जाबो दुनियाँको यात्रा गर्ने बेलामा, जाबो दुनियाँको यात्रा गर्ने बेलामा पिकाडिली लाइन हो कि रेड लाइन हो कि जुबिली लाइन हो कि भिक्टोरिया लाइन हो कि सारा प्लान गर्नुहुन्छ, रोड म्याप बनाउनुहुन्छ। मित्रहरू, रोड म्याप त बनाउनु भयो, लाइफ म्याप बनाउन भुल्नु भयो कि? रोड म्याप त बनाउनु भयो, लाइफ म्याप बनाउन भुल्नु भयो कि? जुन मान्छेको लाइफ म्याप बन्दैन नि, जुन मान्छेको लाइफ म्याप बन्दैन नि, त्यो मान्छे जङ्गल गयो भने अयोध्या फर्किन सक्दैन। अयोध्या त फर्किनु पर्यो नि, वनवास त 14 वर्षको हो नि, अयोध्या त फर्किनु पर्यो नि।
फेरि अयोध्या फिजिकली फर्किनुहोस् मैले भनेको होइन, यहाँ जुमबाट पनि फर्किन पाइन्छ। सूर्य प्रसादजीलाई धन्यवाद छ, तर अयोध्या त फर्किनु पर्यो नि। सुनि सुनको लङ्कामा अड्किन पाइन्छ? फेरि फर्किने बेलामा लक्ष्मणलाई छाड्न पाइन्न नि, फर्किने बेलामा सीतालाई छाड्न पाइन्न नि, फर्किने बेलामा हनुमानलाई छाड्न पाइन्न नि। कुरा त्यही हो। हजुर पनि फर्किने बेलामा आफ्नो छोरालाई, छोरीलाई, अघि कुरा उठिराखेको थियो भाषा साहित्य संस्कृतिको, सबैलाई सँगै लिएर फर्किनु पर्यो नि। त्यो सबैलाई सँगै लिएर फर्किने विद्या के हो? धर्म, अर्थ, काम, मोक्ष। पिक्चर अभी बाँकी है। र अर्को निवेदन हजुरहरूलाई साँच्चीकै भन्ने हो भने मलाई लाग्छ आजभोलि नेपालमा मोक्षको कुरा नगर्दा फाइदा होला। नेपालमा नेपाली मित्रहरूसँग मोक्षको बारेमा कुरा गर्दा खास खै भने जस्तो लाग्छ कहिलेकाहीँ। चलो त्यो पनि काठमाडौँमा मोक्षको कुरा गरौँला। हाम्रो हितमान गुरुङजी हुनुहुन्छ पोखराबाट, चलो पोखरामा कुरा गरौँला मोक्षको बारेमा। रुकुममा के को मोक्षको कुरा गर्ने? रोल्पामा, डोल्पामा, बाजुरामा, दार्चुलामा के को मोक्षको कुरा गर्ने? खानै पुगिरहेको छैन। खानाको कुरा छाडिदिनुहोस्, सामान्य न्यूनतम कुरा, सामान्य न्यूनतम खाना ढिँडो के छ? मान्छे लड्छन् त्यही भएर। जब भोको हुन्छ नि, त्यो भोक, पेट पनि खाली छ, दिमाग पनि खाली छ, पेट पनि रित्तो छ, दिमाग पनि रित्तो छ। अब त्यो नलडे को लड्ला? रुकुम काण्ड भइराख्छ, रुकुम काण्ड भइराख्छ, रुकुम रोइराख्छ, रोल्पा रोइराख्छ, कहिले बन्दुकले रुवाउँछ र अस्ति फेरि अर्को कुन विषयले रुवाइदियो, रुवाइराख्छ। कहिले सामाजिक समस्या, कहिले धार्मिक समस्या, कहिले राजनीतिक समस्या। यानि कि मैले यो कुरा भन्दै गर्दा निवेदन गर्न खोजेको, रुकुमलाई मोक्ष चाहिएको छ कि छैन? रोल्पालाई, दार्चुलालाई, बाजुरालाई मोक्ष चाहिएको छ कि छैन? अथवा मोक्ष नै चाहिएको छ, अथवा मुक्ति नै चाहिएको छ, मोक्ष नै चाहिएको छ, मुक्ति नै चाहिएको छ भने त the basic requirement मुक्ति सबभन्दा पहिले त के? अरे बाबा, भोकबाट मुक्ति, प्यासबाट मुक्ति, दरिद्रताबाट मुक्ति, गरिबीबाट मुक्ति, अशिक्षाबाट मुक्ति। नेपालका अधिकांश मान्छेलाई अहिले पनि त्यसबाट मुक्ति चाहिएको छ। दरिद्रता, गरिबी, अभाव, पीडा र हजुरहरूको मुक्ति, अर्को मुक्ति, विशिष्ट मुक्ति, परम मुक्ति, परम मुक्ति, चैतन्य मुक्ति, परामुक्ति। नेपालको मुक्ति अपरा मुक्ति, नेपालको मुक्ति अपरा मुक्ति। म ती अपरा मुक्तिका लागि काम गरिराखेको छु। हिन्दू विद्यापीठहरू छन्, शान्ति सेवा आश्रमहरू छन्, गुरुकुलहरू छन्, अनाथालयहरू छन्, वृद्धाश्रमहरू छन्, नारी केन्द्रहरू छन्। करिब करिब 15 संस्थाहरू दाङमा, काठमाडौँमा, काभ्रेमा, सप्तरीमा, विभिन्न ठाउँमा चलाइरहेका छौँ। दलितहरूको बिचमा, मुसहरको बिचमा, थारूको बिचमा, हरेकको बिचमा काम गरिरहेका छौँ अपरा मुक्तिका लागि। मित्रहरू, म जोगी हुँ। काठमाडौँ प्रवेश गरेको 37-38 वर्ष हुन लाग्यो। अरूलाई अपरा मुक्ति प्रदान गरेर, अरूको लागि अपरा मुक्तिको बाटो खोजिदिएर प्रदान गरेर, सरी क्षमा चाहन्छु, कसैले कसैलाई प्रदान गर्न सक्दैन, अरूको लागि अपरा मुक्तिको बाटो हल्का हल्का मिलाउने प्रयास गरेर आफ्नो परामुक्ति खोज्दैछु। र त्यही परामुक्तिलाई हजुरलाई पनि रिक्वेस्ट गर्न चाहन्छु। हजुरको त धर्म पनि भयो, अर्थ पनि भयो, काम पनि भयो, गाडी यहीँ रोक्ने, गाडी यहीँ रोक्ने, हाइवेमा गाडी रोक्न पाइन्छ? बीच बाटोमा गाडी रोक्न पाइन्छ? बीच बाटोमा यात्रा बन्द गर्न पाइन्छ? आफूलाई आफै अस्वीकार गर्न पाइन्छ? आफूलाई आफै निषेध गर्न पाइन्छ? आफै हात उठाएर मैले सक्दैन घोषणा गर्न पाइन्छ? हजुरहरूलाई निवेदन, अगाडि बढ्नै पर्छ। What's your life map that you have to design yourself and you must design. र याद राख्नु होला, सुरुमा मैले भने ओम शान्ति शान्ति शान्ति। जसले आफ्नो लाइफ म्याप बनाउँदैन नि मित्रहरू, जसले आफ्नो लाइफ म्याप बनाउँदैन नि मित्रहरू, गीताको अन्तिम अन्तिम अध्यायमा भन्छ, मेरो ख्याल 18 अध्याय भन्छ। यहाँ धेरै गुरुहरू हुनुहुन्छ, विद्वानहरू हुनुहुन्छ, निलहरीजी हुनुहुन्छ, को को हुनुहुन्छ विद्वान मित्रहरू, दुर्गाजी पनि देखिरहेको थियो किन, संस्कृतका विद्वान गुरुहरू जो जो हुनुहुन्छ विद्वानहरू। ओम इत्येकाक्षरं ब्रह्म व्याहरन् मामनुस्मरन् यः प्रयाति त्यजन् देहं सयाति परमां गतिं, सयाति परमां गतिं। जीवनको उत्तरार्धमा जुन व्यक्तिले ओमको उच्चारण गर्छ र मलाई स्मरण गर्छ, त्यो व्यक्तिले परम गति प्राप्त गर्छ। यसको सामान्य अर्थ, जीवनको उत्तरार्धमा अन्तिम अवस्थामा जुन व्यक्तिले ओमको उच्चारण गर्छ र मलाई स्मरण गर्छ, त्यो व्यक्तिले परम गति प्राप्त गर्छ। But the point is, जसले जीवनभरि साधनालाई व्यवस्था गर्यो, जसले जीवनको लाइफ म्याप बनाउन सकेन, जसले right exit at right time खोज्न चाहेन, right exit at right time खोज्न चाहेन, जसले self observation, self conversation, self रियलाइजेसनको बाटो लिएन, जसले question yourself, question yourself, challenge yourself and change yourself, question yourself, challenge yourself and change yourself को बाटो लिन चाहेन, त्यो व्यक्तिले व्याहरण व्याहरण मुखले ओम त भन्न सक्ला, तर अनुस्मरण हुँदैन। व्याहरण मुखले उच्चारण त गर्न सक्ला, तर अनुस्मरण गर्न सक्दैन। स्मरण मात्र पनि होइन, फेरि अनुस्मरण, स्मरण मात्र पनि होइन, अनुस्मरण। Not only remembering him but remembering him wholeheartedly. हृदयको पुकार, हृदयको पुकारमा त्यो आउनु पर्यो। जसको जीवनमा हृदयको पुकारमा त्यो तत्त्व आउँदैन, जसले हृदयदेखि त्यो तत्त्वलाई पुकार्न सक्दैन, त्यो व्यक्ति मित्रहरू उसले परम गति प्राप्त गर्न सक्दैन। आफूलाई तयार गर्नुहोस् है, जहाँ पाए त्यहाँ गाडी पार्किङ नगर्नुहोस् है, जुन एक्जिट पायो त्यही एक्जिटमा नछिर्नुहोस् है, जिन्दगीभरि अर्काले बनाएको म्याप फलो नगर्नुहोस् है, जिन्दगीभरि अर्काको इन्स्ट्रक्सनलाई फलो नगर्नुहोस् है। कुनै एक पोइन्टमा मैं कितना भी भूलूं, भटकूं या भरमाऊं, है एक कहीं यो मंजिल जो मुझे बुलाती है। कुनै न कुनै पोइन्टमा क्लियर बन्नुहोस् है, त्यहाँ मलाई जानु छ, त्यहाँ मलाई जानु छ। That's what the ultimate destination. कठोपनिषदको भाषामा 8 वर्षको बालक नचिकेताले वरस्तु मे वरणीय सैव, nothing can misguide me, nothing can distract me, nothing can stop me.
That's what the ultimate goal of my life. That's what the ultimate goal of my life. हामीलाई लोवर गोल अफ लाइफ चाहिँ थाहा भयो, लोवर गोल अफ लाइफ चाहिँ थाहा भयो, अल्टिमेट गोल अफ लाइफ थाहा भएन। गाडी बिचैमा अड्कियो। सत्सङ्गको उद्देश्य गाडी बिचमा अड्किएको छ भने तेल हाल्ने हो कि, गाडी बिचमा अड्किएको छ भने चारजनाले मिलेर धक्का लगाउने हो कि, गाडी बिचमा अड्किएको छ कतै इन्जिनमा कतै खराबी आयो त्यो हेर्ने हो कि, गाडी बिचमा अड्कियो अलिकति के पुगेन, कसो भयो के भयो त्योमा गाइड गरिदिने हो कि। हामी कोही बाटामा रोकिनु भएन है, अगाडि बढौँ है। र अगाडिको यात्रा के हो? मनको पावन दिव्यासनमा जगदीश्वरको राजा, जगदीश्वरको राजा, जगदीश्वरको राजा। मनकै खेल यो सारा प्रपञ्च, मनकै माया बन्धन। मनकै खेल यो सारा प्रपञ्च, मनकै माया बन्धन। मनको ढोका खुल्न सकेन, मनको ढोका खुल्न सकेन, बढ्यो अँध्यारो झन्झन, बढ्यो अँध्यारो झन्झन। सागर तटमै बास भए नि मेटिएन यो प्यास, सागर तटमै बास भए नि मेटिएन यो प्यास। पुग्न सकिन जति हिँडे नि, पुग्न सकिन जति हिँडे नि, कस्तो आशा पास, कस्तो आशा पास। सहज भावले हेर्दै मनलाई, सहज भावले हेर्दै मनलाई, प्राण प्रणवमा जाओस्, प्राण प्रणवमा जाओस्। उन्मन यात्रा दिव्य भावले, उन्मन यात्रा दिव्य भावले, जीवन चैतन्य होस्, जीवन चैतन्य होस्। अब क्रमशः बिदा हुन्छु। एकजना मान्छे गुरु कहाँ पुगेको छ, गुरु म राम्रो गर्न चाहन्छु, म राम्रो गर्न चाहन्छु, गुरु म राम्रो गर्न चाहन्छु, के गरौँ? गुरुले सजिलो उत्तर दिएछन्, राम्रो बन। राम्रो गर्न सजिलो छ मित्रहरू, राम्रो बन्न गाह्रो छ। र जो राम्रो बन्न सक्दैन ऊ धर्म अर्थ कामसम्म त एन केन पुग्ला, मोक्षको यात्रा आकाशको फल आँखा तरी मर हुन्छ। जो राम्रो बन्न सक्दैन ड्राइभ त गर्न सक्ला, कतै कुनै हाइवेमा गएर M1 र M2 र M5 मै अलमल अलमल, जोन 1 जोन 5 जोन 6, बस ट्युब ट्रेनमा कुदेको कुदे हुन्छ। एक न एक दिन एक्जिट थाहा पाउन सक्नुपर्छ, एक न एक दिन छलाङ मार्न सक्नुपर्छ, एक न एक दिन अयोध्या फर्किन सक्नुपर्छ। छोरा छोरी नाति नातिना सबलाई आशीर्वाद दिन सक्नुपर्छ। तपाईँ हामी हिँडेको बाटोमा भोलि तपाईँ हाम्रा छोराछोरीले गौरव गर्न सकुन्, नाति नातिनाले गौरव गर्न सकुन्। काठमाडौँ बसेर सेवा गरिराखेको छु। जन्मस्थल दाङ हो, किसान परिवार हो।
तर अहिले पनि जहाँ पनि दुनियाँमा यात्रा गर्दा America, Europe, Australia, all over the world, जहिले पनि इन्टरभ्यू होला, के होला, कसो होला, सगौरव भन्छु, सगौरव भन्न मन लाग्छ। आज म जे छु सब आमा बुवाको आशीर्वाद, त्यही माटो, त्यही गाउँ, उनै आमा, उनै बुवा। यो भन्दै गर्दा हजुरलाई प्रश्न छ, हजुरको छोराले, हजुरकी छोरीले भोलि हजुरले दिएको प्रपर्टी मात्र काउन्ट गर्ने हो कि आफ्नो लाइफमा हजुरलाई पनि काउन्ट गर्ने हो? If your children cannot count you in their life, हाम्रो श्राद्ध परम्परा त्यही त हो। हाम्रा पुर्खालाई सम्झिने, सात सात पुस्तालाई सम्झिने। तपाईँहरूमध्ये कैयौँका बच्चा बच्चीलाई तपाईँको नामसम्म थाहा छ, तपाईँको बाजेको नाम थाहा छैन, यानि कि तपाईँको बुवाको नाम थाहा छैन। र जुन घरमा बच्चा बच्चीलाई आफ्नो बाजेको नाम थाहा छैन, so they are educated, but what type of education? They are smart, but what kind of smartness? Smart त भए सिन्सियर भएनन् भने, सफल त भए असल भएनन् भने, दुनियाँलाई त चिने आफ्नै बुवा आमालाई चिनेनन् भने, दुनियाँको दर्द थाहा पाउने भए, दुनियाँ भनेको अझ उनको, उसको, उनको दर्द थाहा पाउने भए, उसको दर्द थाहा पाउने भए, रातभरि बुवा खोक्नु भयो, आमा स्यास्या गर्नुभयो, थाहा पाउन नसक्ने भयो भने it's a big question, it's a big question. मैले नेपालमा त के भन्ने गर्छु भने, हजुरहरूलाई भन्ने मिल्छ कि मिल्दैन, नेपालमा प्रवचन के भन्ने गर्छु भने, जुन घरमा तीन पुस्ता सँगै बस्दैनन्, जुन घरमा तीन पुस्ता सँगै बस्दैनन् अथवा सँगै नबसे पनि सँगै बस्ने भाव, सँगै बस्ने भनेको म यहाँ बस्छु, आमा दाङ्गा बस्नुहुन्छ, तर पनि हामी सँगै छौँ, हामी सँगै छौँ। त my point is, जुन घरमा तीन पुस्ता सँगै बस्दैनन् त्यो घरसँग सम्बन्ध नगाँस्नु है, चेली बेटी लिने दिने काम नगर्नु है। कुरा त्यही हो। मन्दिरमा गएर पूजा गर्न सजिलो भयो, मन्दिरमा गएर पूजा गर्न सजिलो भयो, तर घरमै आमा बुवालाई पूजा गर्न गाह्रो भयो। Biological parents, biological children, biological relation and biological life, and कहाँ जाँदैछौँ हामीहरू? That's what the point. हाम्रो हिन्दू संस्कृतिको, हाम्रो नेपाली संस्कृतिको, सनातन संस्कृतिको, वैदिक भन्नुहोस्, बौद्ध भन्नुहोस्, जैन भन्नुहोस्, सिख भन्नुहोस्, गोरख भन्नुहोस्, जे भन्नुहोस्, वेद भन्नुहोस्, बुद्ध भन्नुहोस्, मुन्दु भन्नुहोस्, शैव भन्नुहोस्, शाक्त भन्नुहोस्, जे भन्नुहोस्, हाम्रो समग्र नेपालको परम्परा, वैदिक परम्परा, किराँत परम्परा, शैव परम्परा, गाणपत्य परम्परा, शाक्त परम्परा, सौर्य परम्परा, गोरख परम्परा, सबै परम्पराको मूलमा परिवार छ। र रामायण भनेको त्यही परिवार हो। हामी चित्रको पूजा गर्छौँ, चरित्रको पूजा गर्दैनौँ। रामको पूजा गर्छौँ त रामको पितृभक्ति के ह, मातृभक्ति के ह, मित्र धर्म के ह, रामको पति धर्म के ह, रामको पुत्र धर्म के ह, रामको राजधर्म के ह, त्यो हामीले थाहा पाउन सक्दैनौँ। त्यही भएर मित्रहरू, चित्रको पूजा गर्ने कि चरित्रको पूजा गर्ने, यो भन्दै आज यहाँहरूसँग यसरी सत्सङ्गको मौका मिल्यो। आदरणीय सूर्यप्रसादज्यूलाई पुनः पुनः धन्यवाद, सम्पूर्ण गुरुजनलाई, विद्वजनलाई, सम्पूर्ण मित्रहरूलाई। मित्रहरू, गाडी बिचमा नरोक्नुहोला, सत्सङ्ग नछाड्नुहोला। That's what the bottom line. आफूलाई आफै बार बार क्वेसन गर्नुहोला। दुनियाँले सिकाएका, दुनियाँले दिएका जति पनि राम्रा कुरा होलान् अथवा नराम्रा कुरा होलान्, ती आफ्नो ठाउँमा छन्, तर तपाईँको आफ्नो अन्तर्मनको यात्रा, चेतनाको यात्रा, मुक्तिको यात्रा, अन्तिम यात्रा, highest goal of life, greatest, purest, most ultimate aim of life, त्यसलाई प्लिज डिस्कभर गर्नुहोला। र जसले ठुलो कुरा खोज्छ नि, सानो कुरा उसको आफै भन्छ।
जसलाई पोखरा जाने निर्णय गरेको छ नि, पोखरा जाने बेला मलेखुमा अड्केर बस्दैन, because he is clear. America जाने क्लियर भएको मान्छे, भिसा लिएको मान्छे कतारमा गएर अड्किँदैन। इङ्ल्यान्ड जानु छ, भिसा लागिसक्यो, जानु छ इङ्ल्यान्ड, त्यो मान्छे बिचमा गएर दुबईमा गएर अड्किँदैन। If you know the highest goal, lower goals, lower attractions, lower distractions, lower confusions, lower conflict, lower competition cannot misguide you because you know what your ultimate goal is. यो भन्दै एउटा प्रार्थना अनि बिदा। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। असतबाट लगे सतमा, अँध्यारोबाट ज्योतिमा, मृत्युबाट अमृतमा, परमात्मा मलाई लौ, परमात्मा मलाई लौ। हामीहरू सबै जागौँ, राष्ट्रको राष्ट्रभक्तिले अगुवा हौँ, हित गरौँ सबैको सङ्घ शक्तिले, सबैको सङ्घ शक्तिले। उठौँ जागौँ सबै हामी श्रद्धा साहस प्रेमले, हुन्छ यो विश्व निर्माण व्यक्ति निर्माण मन्त्रले, व्यक्ति निर्माण मन्त्रले। ओम शान्ति शान्ति शान्ति। धन्यवाद, नमस्कार।